दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाका लागि कस्तो रहला त भाग्यबल, विशेष गरिकन बृहस्पति जो देवगुरु बृहस्पति र साथमा राहु अनि केतु, यी तीन एकदमै ठुला शक्तिशाली ग्रह रहेका छन् जो विशेष गरिकन धेरै नै महत्त्व राख्दछन् सज्जनवृन्द। र यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै भाग्यमा कस्तो परिवर्तन रहला त मीन राशिका जातक जातिकाको। साथसाथमा यहाँनिर राहु र केतु पनि अझै मजबुत भएर बसिदिएका छन्। त यो सिचुएसनमा विशेष सफलता प्राप्ति गराउनका लागि मीन राशि हुने जातक जातिकाका अत्यन्त धेरै कुराहरूमा सफलता प्राप्ति हुने देखिन्छ। यहाँनिर पहिलो त वैशाख 31 गते विशेष गरिकन वृष राशिमा रहेका देवगुरु बृहस्पति मिथुन राशिमा राशि परिवर्तन गरेर यो महापरिवर्तन संयोग बनाउँदैछन्, जसको प्रभावले अत्यन्त सुखदायी स्थिति रहनेछ मीन राशि हुने जातक जातिकाका लागि। कैयौँ नसोचेका क्षेत्रबाट सफलता प्राप्ति हुने देखिन्छ। साथमा बुद्धि, विवेक, कला, कौशल, सृजनात्मक क्षेत्र, रचनात्मक क्षेत्र र साथसाथमा तपाईको चाहिँ हर त्यस्ता चिजहरूबाट सफलता मिल्नेवाला छ कि मीन राशि हुने जातक जातिकालाई। र यहाँनिर राहु ग्रह त्यसको ठ्याक्क 4 दिनपछि राहुले राशि परिवर्तन, केतुले राशि परिवर्तन गर्दैछन्। राहु ग्रह जो मीनमा बसिराखेको थियो कुम्भ राशिमा, केतु ग्रह जो कन्यामा रहेको केतु ग्रह सिंह राशिमा ट्रान्जिट हुँदैछ। त यही सिलसिलामा विशेष गरिकन यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि शुभप्रदक समय रहेको छ, लाभकारक स्थिति रहनेछ। विशेष कुन कुन क्षेत्रमा सफलता प्राप्ति होला त मीन राशिलाई, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ हर हर महादेव लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ आजको कार्यक्रम। मीन राशि यानि जति पनि मीन राशिका जातक जातिकाहरू हुनुहुन्छ, अब कतिले मेरो राशि नै थाहा छैन गुरु भन्नुहुन्छ, जसको नामाक्षर दि, दु, थ, झ, या, ज, दे, दो, च, चीबाट आएको छ, उहाँहरूको राशि रहनेछ मीन राशि। त मीन राशि हुने जातक जातिकाका लागि यहाँनिर अत्यन्त ट्यालेन्टेड बनाउनेछन्, हजुरको खुबी उजागर गर्नेछन् देवगुरु बृहस्पतिले। लुकेको प्रतिभालाई पनि तपाईँको चाहिँ बाहिर प्रस्फुटन गर्न सक्ने क्षमता विशेष गरिकन यहाँनिर देवगुरु बृहस्पतिको चालले रहनेछ सज्जन। कैयौँ क्षेत्रमा, हजुरको सन्तान क्षेत्रमा होस्, चाहे दाम्पत्य जीवनमा, चाहे रिलेसनसिपमा, चाहे तपाईँको चाहिँ प्रेमका मामलामा होस्, चाहे मुद्दा मामिला कोर्ट कचहरीका तपाईँको चाहिँ स्थितिमा झेलिराख्नु भएको थियो, शत्रु लागेर परेशानको स्थितिमा हुनुभएको थियो भनेपछि अब मीन राशि हुने जातक जातिकाको अत्यन्त प्रगतिका ढोकाहरू खुलेको देखिन्छ यहाँनिर। त भाग्यमानीको भूतैको मारो भन्छन्। अति नै शुभदायक स्थिति यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि बनेको छ सज्जनवृन्द। कैयौँ क्षेत्रमा सफलताका साथसाथमा नवीन ऊर्जा, नवीन साहस बोकेर तपाईँको चाहिँ मीन राशि अबका दिनमा प्रगति, 81 प्रगति गर्नेछ सज्जनवृन्द। कसरी भयो, किन भयो भन्ने अवस्था पनि मीन राशिका जातकलाई रहनेछ। त यहाँनिर हजुरको करियर लाइफमा पनि प्रभाव पर्नेछ। जुन मेहनत गरे अनुसारको फल हजुरलाई अघिल्ला पिरियडहरूमा मिलेको थिएन, त्यो फल अब यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पति, राहु र केतुले दिँदैछन् सज्जनवृन्द। साथसाथमा जो सरकारी तवरमा कार्य गर्नुभएको छ, पुलिस, सैनिक, आर्मी जो हुनुहुन्छ या अन्य व्यक्तित्वहरू जो गभर्मेन्ट सेक्टरका कार्य गरेर अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि, गभर्मेन्ट जागिर खाने व्यक्तित्वहरूका लागि पद बढुवा सरुवाका स्थितिहरू यहाँनिर बनेको छ। यी तीन ग्रहले राशि महापरिवर्तन गरे सँगसँगै सज्जनवृन्द, जसको परिवर्तन होइन, यो महापरिवर्तनको संयोग बनाइदिएका छन्। र साथसाथमा जो बिजनेस गर्नुभएको छ, अब कोही नयाँ पनि गर्दै हुनुहुन्छ होला, कोही तपाईँको चाहिँ पुरानै पहिलेदेखि बिजनेस गर्दै आइराख्नु भएको होला, यहाँनिर जो व्यापार व्यवसायमा तल्लीन भएर लाग्नु भएको छ उहाँहरूका लागि अति नै शुभ हुनेवाला छ। धनका क्षेत्रमा एकदमै शुभकारक फल मिल्नेवाला छ।
गरिएका कर्म पनि सिद्ध हुनेछन् र साथसाथमा बेनिफिटजनक स्थिति रहनेछ। जो जनहरू चाहे जुनसुकै क्षेत्रमा हुनुहुन्छ हजुर, चाहे मेडिकल सेक्टरमा हुनुहुन्छ, चाहे IT सेक्टरमा हुनुहुन्छ, चाहे यत्तिकै खाली बसिराख्नु भएको छ जागिर नपाएर भनेपछि जागिरका अफरहरू यहाँनिर आउने देखिन्छन्। हजुरहरूका लागि हजुरको मेहनत, हजुरको परिश्रम खेर जाने छैन सज्जनवृन्द। कतिले भन्नुहुन्छ मीन राशि त गुरु अभागी राशि हो, जे गर्दा पनि अपजसको स्थिति बनिरहन्छ भन्नुहुन्छ। हो, मीन राशिको यदि देवगुरु बृहस्पति नराम्रो स्थितिमा भइदिएका खण्डमा, कुण्डलीमा खराब स्थानमा भइदिएका खण्डमा अत्यन्त हानिकारक स्थिति पनि बन्ने गर्दछ। कहिलेकाहीँ जीवनमा धेरै नै दुःख, जतिसुकै मेहनत गर्दा जतिसुकै कर्म गर्दा पनि सफलता प्राप्ति हुँदैन। त यहाँनिर यही बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै भाग्यको उदय लिएर आएको छ हजुरहरूका लागि अत्यन्त शुभकारक फल। यदि रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कैयौँ समयदेखि मेडिसिन सेवन गरिराख्नु भएको थियो भनेपछि अब हजुरको रोग पनि साम्य हुने अवस्थामा रहनेछ। स्वास्थ्यले साथ दिनेछ, हेल्थले साथ दिनेछ, काम गर्नको लागि ऊर्जा, शक्ति, साहसमा तपाईँको चाहिँ वृद्धि भएर जानेछ। शत्रु भय हटेर जानेछ सज्जनवृन्द। अझ यहाँनिर राहु ग्रहले मल्टी ट्यालेन्टेड बनाउनेछ हजुरलाई। अझ जो जनहरू मेसिनरी क्षेत्रमा काम गर्नुहुन्छ या इन्जिनियरिङ हुनुहुन्छ या मेडिकल सेक्टरमा हुनुहुन्छ डाक्टरी लाइनमा भनेपछि हजुरहरूका लागि यहाँनिर higher post, higher education, higher सफलता दिएको छ। कसले? राहु ग्रहले सज्जनवृन्द, जो 18 वर्षपछि 18 महिनाका लागि यहाँनिर उल्टो चाल चल्दै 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 यहाँनिर राशि परिवर्तन गरेर मीन राशिमा रहेको राहु ग्रह सिधै कुम्भ राशिमा इन्ट्री मार्दैछ। त यो परिस्थितिले अत्यन्त शुभकारक स्थिति यहाँनिर मीन राशि हुने जातकलाई, जातक जातिकाहरू जति हुनुहुन्छ देश तथा विदेशमा बाट हेरेर बस्नुभएका, सुनेर बस्नुभएका, त उहाँहरूका लागि शुभकारक स्थिति अवश्य पनि ल्याउनेछ सज्जन। बाधा, व्यवधान, कष्ट, आपद, विपद, सधैँको अपजसको भाँडो, सधैँको कष्टकर जिन्दगी, ऋण रोग शत्रुद्वारा पीडित, मेहनत बालुवामा पानी हाले जस्तै स्थिति भएको थियो अघिल्ला पिरियडमा। याद गर्नुहोस् 2023 बाटको समय। नराम्रो र राम्रो, यहाँनिर राम्रो पक्ष धेरै रहेको छ यी तीन ग्रहको महाचालले सज्जनवृन्द। गुरुले राम्रै राम्रो भन्नुभयो, भाग्य चम्किन्छ भन्नुभयो, शुभ भन्नुभयो, अब राम्रोलाई राम्रै भन्नुपर्ने हो। तर यहाँनिर विशेष गरिकन सफलता प्राप्ति, विशेष गरिकन अब जुन केतु ग्रह रहेको छ, ल हेर्नुहोस् है त, अब केतु ग्रहको चाल हेर्नुहोस्। केतु ग्रहले कन्या राशिमा रहेको केतु ग्रह सिधै सिंह राशिमा इन्ट्री मारे सँगसँगै यहाँ मीन राशि हुने जातक जातिकाका लागि 18 महिनाका लागि हजुरलाई स्थिरता प्राप्ति हुनेछ। कुनै पनि काम कारोबार गरिएका कर्ममा आफै सन्तुष्ट हुने वातावरण रहनेछ। अघिल्ला पिरियडमा आफूले गरेका कर्ममा पनि हजुर स्वयं सन्तुष्ट हुनुहुन्थेन कतिपय व्यक्तित्वहरू। त यहाँनिर सन्तुष्टिको वातावरण यहाँनिर तपाईँको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिनेछ केतुले। साथमा जो मुद्दा मामिला फस्नु भएको छ, चाहे आफ्नो कार्यक्षेत्रमा होस्, चाहे फ्यामिलीमा होस्, चाहे तपाईँले कसैले हजुरलाई मुद्दा मामिलामा तपाईँको चाहिँ जबरजस्त पारिदिएको थियो भनेपछि यहाँनिर केतु ग्रहले न्याय खिचेर ल्याएर आउनेछन् सज्जनवृन्द। हजुरलाई न्याय विजेता जसै विजय दिलाउनेछन् यहाँनिर केतु ग्रहले, जो सुपक्ष रहेको छ। ऋण रोग शत्रु बाधा भय मीन राशिको खतमको अवस्थामा रहनेछ। बिग्रेको भाग्यलाई सपार्नको लागि यहाँनिर यी तीन ग्रह आएका छन् हजुरलाई राइट वे प्राप्तिका लागि। Vision, skill level, confidence power, सकारात्मक ऊर्जा, सकारात्मक भाव, नवीन नूतन विजयता, सफलता हजुरहरूका लागि यहाँनिर विशेष गरिकन यी ग्रहहरूले पारेका छन् सज्जन। राहु केतुको गोचरले राहुले चतुरै हजुरमा ल्याउनेछ। पहिलो कुरा भनेको यो कुरा, राहु भनेको मायावी ग्रह हो, जो स्याडो ग्रह हो, जो देखिँदै देखिन्न, अति गुप्त ग्रह हो।
राहुको मायावी चक्कर यहाँनिर मीन राशिका जातक जातिकाका लागि धनका क्षेत्रमा बहुत शुभ गर्नेवाला छ, एकदमै शुभ, जस्तो सुकै कठिनाइमा पनि सफलता दिलाउनेवाला छ यहाँनिर राहु ग्रहको चालले। साथसाथमा हजुरलाई ट्राभलका स्थितिहरू पनि बनाइदिनेछन् ग्रहहरूले। यी तीन ग्रह मुख्य, बृहस्पतिले चाल परिवर्तन गरे सँगसँगै 31 वैशाख 31 गतेबाट यानि 14 मई सन् 2025 त यहाँनिर 4 दिनपछि राहुले स्वतः राशि परिवर्तन गर्दै केतुले पनि राशि परिवर्तन गर्दै मीन राशिको भाग्यमा सुतेको भाग्य पनि उठ्ने समय छ। हजुरहरूको शुभकारक स्थिति बन्दैछ। कैयौँ त्यस्ता हायर पोस्टका लागि जो विदेशका लागि पढाइको लागि अगाडि बढ्दै हुनुहुन्थ्यो, यदि स्टुडेन्ट वर्गहरू हुनुहुन्छ भने उहाँहरूका लागि शुभकारक स्थिति यहाँनिर रहनेछ नपत्याउँदो किसिमले सज्जनवृन्द। र विदेशमा जागिर गर्ने जो हुनुहुन्छ, चाहे विश्वका जुनसुकै तपाईँको चाहिँ राष्ट्रहरूमा भए पनि शुभकारक स्थिति यहाँनिर यी तीन ग्रहहरूले निम्त्याइदिनाले धनलाभका स्थितिहरू, हजुरको इन्कममा वृद्धि, धनमा वृद्धि, स्यालेरीमा वृद्धिका स्थितिहरू रहनेछन्। र जसको जागिर प्राप्ति भएको थिएन ती व्यक्तिहरूलाई जागिर चाहे जहाँ गए पनि जागिर प्राप्ति हुनेछ सज्जनवृन्द। चाहे सरकारी तवरका तपाईँको चाहिँ जागिरको लागि अगाडि तपाईँको चाहिँ अप्लाई गरिराख्नु भएको थियो भनेपछि हजुरहरूका लागि यहाँनिर जुटेको छ शुभ समय सज्जनवृन्द, भाग्यशाली समय रहेको छ। हजुरले केही नगर्नु होला, विष्णु सहस्रनाम चाहिँ गरिदिनु होला। बिन्ती छ हजुरहरूलाई, विष्णु सहस्रनाम गरिदिनु होला यदि भाग्य उदय गर्नका लागि सज्जनवृन्द। भाग्य उदय भएन, मेरो त काम रोकिएको रोकियै छ, बाधा छ, अप्ठ्यारो छ गुरु, के गर्ने भन्नुहुन्छ, विष्णु सहस्रनाम बिन्ती छ, गरिदिनु होला। हजुरले एकै बार भए पनि दिनमा गरिदिनुहोस्, हजुरका लागि लाभकारक साबित हुनेछ। देवगुरु बृहस्पतिलाई अझ मजबुतता ल्याउनेछ सज्जनवृन्द। विशेष गरिकन साक्षात भगवान लक्ष्मी र नारायणको कृपाले कैयौँ शुभ कार्यहरू सफलता हजुरका लम्किनेछन् सज्जनवृन्द। गरिएका कर्म अत्यन्त शुभदायक बन्नेछन्। यहाँनिर कुनै शङ्का उपशङ्काहरू रहने छैन। जो व्यक्तिहरूले हजुरलाई गद्दारी गरे, धोका दिए अघिल्ला पिरियडमा, हजुरको मेहनतलाई बालुवामा पानी हाले जस्तै स्थिति बनाइदिए, ती शत्रु पनि हात जोडेर नतमस्तक भएर हजुर जानिन गल्ती भयो भन्ने स्थितिमा यहाँनिर राहु न्याय प्रिय बृहस्पति जो बुद्धिले काम गर्छन्, विवेकले शालीनता भद्र ग्रह छन्, त्यही सिचुएसन यहाँनिर मोक्षकारक ग्रह जुन केतु ग्रहले तपाईँको चाहिँ र बृहस्पति देवगुरु बृहस्पतिले यहाँनिर शुभ स्थिति मीन राशिका लागि बनाएको छ। लभ लाइफ, परिवारमा मित्रता, परिवारमा सकारात्मक भावमा वृद्धि भएर जानेछ। साथसाथमा दाम्पत्य जीवनमा पनि अति शुभताको मधुरताको स्थिति देखिएको छ। र जसले सन्तानको प्लानिङ बनाउनु भएको थियो या सन्तान हुन सकेको थिएन भनेपछि सन्तानको शुभ तपाईँको चाहिँ स्थिति, साथमा सन्तानको प्रगतिको स्थिति, सन्तान प्लानिङबाट पनि शुभताको स्थिति हजुरहरूलाई यहाँनिर रहेको छ। विशेष गरिकन देवगुरु बृहस्पतिले 12 महिनाका लागि राशि परिवर्तन, विशेष गरिकन राशि परिवर्तन गरेछन् वृषबाट मिथुनमा सज्जनवृन्द। त मिथुनमा गए सँगसँगै देवगुरु बृहस्पतिले मीन राशिका जातक जातिकाको बुद्धि, विवेक, काम गर्ने शैली, क्षमता हर चिजमा परिवर्तन हुनेछ। यहाँ एक चिजमा छैन, हर चिजमा परिवर्तन हुनेछ सज्जनवृन्द। यो महापरिवर्तन त्यत्तिकै भनिएको छैन, यी तीन ग्रहको तपाईँको चाहिँ महाचाल रहेको छ। त यहाँनिर मीन राशिका जातक जातिकाका लागि लक्ष्य प्राप्तिको शुभ स्थिति यहाँनिर बनेको छ। शुभ रहनेछ हर क्षेत्रमा। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्, भगवान लक्ष्मी र नारायणको कृपा सदैव बनिरहोस्, भाग्यको उदय सदैव भइरहोस्, ऋण रोग शत्रु बाधा हटेर जाउन् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। जय रहोस्, भगवानको आशीर्वाद सदैव।